राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण प्रधानमन्त्री कार्यालय अन्तर्गत भयो र यसमा कमी रहेका ऐन र नियमावलीको व्यवस्था भयो भने मात्रै यसले प्रभावकारी काम गर्न सक्छ भन्ने जो सुझाव आएको छ, बिल्कुल मेरो आफ्नै अनुभवले पनि त्यो सही हो भन्ने मलाई लागेको छ। र म यो पक्षमा पनि अहिले भर्खरै सिंहदरबारमा म यहाँबाट यो कार्यक्रमको संवेदनशीलता र यहाँ प्रस्तुत सुझावहरू समेतका आधारमा मैले सरकारको ध्यान आकर्षण पनि गराउने छु र मलाई लाग्छ यसले केही न केही प्रत्यक्ष असर गर्ने नै छ। मलाई लागेको थियो 6 गते असारमा हाम्रो विभागले यो कार्यक्रमको आयोजना गर्दा गर्दै निकै ठुलो विपद आइ नै सक्ने हो कि, किनकि मनसुन छिटै आउँछ र यो पटकको मनसुन पोहोर परारको भन्दा अझ ठुलो स्केलको हुन्छ भन्ने मौसमविदहरूको अनुमानको आधारमा हामी 6 गते यो कार्यक्रम गर्दै गर्दा देशव्यापी विपद निकै ठुलो आइ नै सक्ने हो कि, यो कार्यक्रम सायद एक महिना अगाडि भएको भए हाम्रो तयारीको काम अझ राम्रो हुन्थ्यो कि भन्ने लागेको छ। सौभाग्य भनौँ, आजसम्म ठुलो त्यस्तो विपदाको त हामीले सामना गर्नु परेको छैन। तर अघि भर्खरै जो डेमोन्स्ट्रेसन भयो, झन्डै 74 या कति घटना त भइ नै सके, 53 जनाको ज्यान गइ नै सक्यो, थुप्रै धनजनको क्षति त भइ नै सकेको छ। फेरि पनि अझ ठुलो खतराको सन्निकट हामी छौँ। त्यसकारण यो तयारीलाई अझ तीव्रता दिनको लागि सबै सरकारी, गैर सरकारी, राजनीतिक दल, भातृ सङ्गठन, सबै सङ्घ संस्थाहरू क्रियाशील हुनुपर्ने अवस्था छ। हामी कहाँ एउटा कल्चर भनौँ कस्तो भएको छ भने विपद नआउँदासम्म त्यसको तयारीको निम्ति ध्यान त्यति नदिने, आइसकेपछि तयारी नपुग्ने र ठुलो क्षतिको सामना गर्नु बाध्य हुने यो परिस्थितिको अन्त्यको निम्ति पनि हामीले आवश्यक ऐन कानुन, अन्य प्राविधिक तयारी, सामानहरूको तयारी, सञ्चारको तयारी सबै क्षेत्रमा गर्नुपर्ने अवस्था छ। अहिले भर्खरै प्राधिकरणका सिइओ दिनेशजीले जे कुरा राख्नु भएको छ र पहिला अनिलजीले जे अनुभव राख्नु भएको छ, मेरो विचारमा ती महत्त्वपूर्ण छन्। हामी सबैले पनि यहाँ सबै प्रदेशका प्रतिनिधि कमरेडहरू पनि मैले देखेको छु, सबै प्रदेशले पनि यसको गम्भीरता र संवेदनशीलतालाई बुझेर आवश्यक तयारीमा युद्ध स्तरमा लाग्नुहुनेछ भनेर अपिल र निर्देशन गर्दै र पूर्व र वर्तमान सिइओहरूलाई विशेष धन्यवाद दिँदै आयोजक र खास गरी विभागका प्रमुख सूर्य सुवेदी पथिक र अहिले क्लस्टरका इन्चार्ज हाम्रो कृष्णबहादुर महराजी समेत सबै कमरेडहरूलाई धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।